यो हो झापाको दमकमा रहेको ईन्द्रेणी ताल, जसको चर्चा अहिले सामाजिक सञ्जालमा निकै भइरहेको छ। अझै यसरी बुझौँ, यो ताल अहिले एकदमै भाइरल छ।
फ्राइडे स्याटरडे चाहिँ एकदम मान्छे प्याक हुन्छ।
दमक 10मा रहेको यो ताल झापाका वरिष्ठ समाजसेवी रोहित राईले आफ्ना स्वर्गीय आमा बुवा र दाईको सम्झनामा बनाएको ताल हो। उद्घाटन नहुँदै अहिले यो तालमा दैनिकी 100 जना भन्दा बढी व्यक्तिहरू घुम्न आउँछन् र आनन्द लिन्छन्। आन्तरिक पर्यटन भित्राउने उद्देश्यले रोहित राईले आफ्नै एकल लगानीमा बनाएको यो तालमा आज हामी उहाँसँगै घुम्नेछौँ।
दर्शकवृन्द, यति बेला हामी ईन्द्रेणी तालमा आइपुगेका छौँ। यो दमकमा रहेको छ, यो भर्खरै मात्र निर्माण भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। एकदमै राम्रो बनेको छ। सबैजना यहाँ मान्छेहरू हेर्नु कुरिराख्नु भएको छ होइन। आज चाहिँ हामी ईन्द्रेणी ताल स्थापना गर्नुभएका समाजसेवी युकेको लाउरे पनि हुनुहुन्छ उहाँ, उहाँको घर यहीँ हो, रोहित राई हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ आज। नमस्ते दाई, आराम हुनुहुन्छ?
नमस्ते बहिनी, एकदम ठिक बहिनी,
कस्तो राम्रो लाग्यो दाई होइन, यस्तो राम्रो चिज बनाउनु भएको छ।
thank you बहिनी।
युकेमा तपाईँको बसाइ थियो होइन, तपाईँ उतै हुनुहुन्थ्यो, तर पनि आज आफ्नो ठाउँमा आएर तपाईँले यत्रो एउटा ईन्द्रेणी ताल निर्माण गर्नुभएको छ।
हजुर हजुर हजुर
यति धेरै मान्छेहरू खुसी छन्, गाउँका मान्छेहरू सबैले तपाईँलाई हाई हाई गरेका छन्, कस्तो फिल भइरहेछ?
हजुर हजुर। फिल त सुरुमा बाउ आमा, आदरणीय बाउ आमा दाइलाई सम्झिन्छु होइन, किनभने यदि मेरो बाउ आमा दाइले यो सपना नदेख्नु भएको भए म त युकेमै हुन्थ्यो होला यतिखेर होइन। बाउ आमा हुनुहुन्न, दाइ हुनुहुन्न, त्यो भएर बाउ आमाको ड्रिम थियो दाइको, त्यो पुरा गर्न मात्र आएको पनि म
ए मम्मी बुवा र दाईको ड्रिम चाहिँ यो ईन्द्रेणी ताल निर्माण गर्नु थियो, त्यही भएर तपाईँले यो बोर्डमा फोटो राख्नु भएको दाई।
तालमा त। हजुर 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 बहिनी,
ल हेर्नु न दर्शकवृन्द होइन, आफ्नो बुवा आमा अनि दाईको नाममा आज दाईले ईन्द्रेणी तालको निर्माण गर्नुभएको छ। यो एउटा छोरा होइन, असल छोरा, अब एउटा जिम्मेवारी वहन गर्न सक्ने छोरा, के भन्ने यो चिजले त सबैलाई भावुकै बनाउँछ होला। दाइ तपाईँलाई कहिलेकाहीँ भावुक हुनुहुन्छ होला है, तपाईँ एक्लै हुनुहुन्छ नि त, बुवा आमा दाईहरू हुनुहुन्न होइन।
पनि
आज उहाँहरूको सम्झनामा तर तपाईँले यत्रो ठुलो काम गर्नुभएको छ, एक प्रकारले त धेरै खुसी पनि हुनुहुन्छ होला।
हजुर।
कसरी मिस गर्नुहुन्छ आफ्नो मम्मी बाबा दाईलाई?
मिस त भन्नै पर्दैन बहिनी होइन। अब कहिलेकाहीँ लोन्ली फिल हुन्छ, बाबाआमा दाइ हुनुहुन्न, किनभने बाबाआमा पछिको मेरो बाबाआमा भनेकै मेरो दाइ हुनुहुन्थ्यो राष्ट्र राई, दाइ पनि छोडेर जानुभयो, त्यस्तो हुन्छ बहिनी। नो वर्ड, मिस हुन्छ। तर उहाँ कति अङ्कल आन्टी बाजे बोजूहरूले आशीर्वाद दिनुहुन्छ, त्यो सम्झिँदा बाबाआमा कहिलेकाहीँ मिस हुन्न होइन। एकदम तपाईँ जस्तो बाबाआमाको एउटा ड्रिम पुरा गरिदिनु भयो, एउटा दाइको भन्दै आशीर्वाद दिनुहुन्छ, त्यसले गर्दा चाहिँ प्राउड हुन्छु बहिनी म।
दाइलाई अब भावुक पनि देखिरहेको छु यति बेला होइन।
हजुर
अब बुढाबुढी देख्यो भने चाहिँ तपाईँले त्यो मिस गर्नुहुन्छ। दाइ तपाईँले यो बनाइसकेपछि सपनामा बुवा मम्मी दाईहरूलाई देख्नु भएको थियो?
हजुर एक्ज्याक्ट। होइन बहिनी, म नआँटे भन्दाखेरि सेप्टेम्बर 19मा चाहिँ त्यो क्लिक आयो क्या बाबाआमा दाइको। अनि म सेप्टेम्बरमा अन्तिममा आउने प्लान थियो, तर मेरो अलिकति कामहरू थियो युकेमा, अझै सकेको छैन, तर म आइहालेँ। म जान्छु अब जनवरीमा।
त्यो क्लिक आएर नै तपाईँ आएर यो बनाउनु भयो।
क्लिक आएर आएको बहिनी, आएर आएको बहिनी।
कति लगानी भयो दाइ ठ्याक्कै?
बहिनी यो डे वानदेखि गर्दा चाहिँ मेरो अब खासै धेरै त होइन, जस्ट एराउन्ड 50 जस्तो चाहिँ खर्च भइसकेको छ बहिनी।
50 लाख है।
50 हजुर हजुर। अनि आजै छ, आज त 2-3 करोड नियरली फिनिस हुन्छ मेरो।
अझै बाँकी छ निर्माण गर्न दाइ? 2-3 करोड यो फिनिस हुनलाई।
हजुर हजुर। उता एउटा प्रोजेक्ट गर्दैछ, पछि यो बाँधहरू छ नि बहिनी, पानीले छालले हान्छ भनेर त्यो पनि सेभ गर्नै पर्यो। अर्को बोट अर्डर गरिसकेको छु, बोट।
ए अर्को बोर्ड पनि अर्डर गर्नु।
हजुर
ओके, अब नेपालको झन्डा पनि राखिराख्नु भएको छ यहाँ होइन।
हजुर हजुर
एकदमै अब राम्रो भनौँ न, एउटा देख्दाखेरि पनि कस्तो आनन्द लाग्ने, एउटा नेपाली हुँ भन्ने एउटा प्राउड फिल गर्ने आफ्नो एउटा नेपालको झन्डा राख्नु भएको छ।
हजुर। त्यो चाहिँ मैले स्पेसली एज अ नेपाली विदेश 32 वर्ष बसेँ, नेपाली झन्डा मिस भएर आएको थियो होइन, 32 वर्ष विदेश बसेँ, नेपाल फर्केँ आफ्नै गाउँठाउँमा होइन।
32 वर्ष बस्नुभयो विदेश, आज नेपाल फर्केर आफ्नै गाउँमा आफ्नै ठाउँमा।
मैले सायद पार्टनरसिपमा किनेको भए नराखौँ भन्थ्यो होला होइन, यो मेरो ओन हो होइन, तर सिङ्गल, अनि मलाई एक्लैले कसैलाई सोध्ने आवश्यक पनि छैन।
सिङ्गल एक्लैले गर्नुभयो। दाइ अनि तपाईँ सामाजिक कार्यमा पनि निकै सक्रिय हुनुहुन्छ। योभन्दा अगाडि पनि तपाईँले धेरै सामाजिक कार्यहरू गर्दै आउनुभएको थियो होइन, दुखी गरिब असहायहरूलाई पनि तपाईँले सहयोग गर्नुभएको थियो।
हजुर हजुर बहिनी,
आज यहाँनिर आएर बुवा आमाको नाममा ईन्द्रेणी ताल पनि स्थापना गर्नुभयो होइन।
हजुर।
के मिल्दो रहेछ जीवनमा समाजसेवा गर्दाखेरि, यो देख्दाखेरि?
ह्याप्पिनेस, ह्याप्पिनेस।
ह्याप्पिनेस है।
पैसा पैसा यस तपाईँलाई पैसा चाहिन्छ, मलाई पैसा चाहिन्छ, त्यो पैसाले पनि end of the day happiness किन्ने हो नि त बहिनी होइन। पैसाले घर बङ्गला, यी मैले बोट किनेँ, अर्को किन्छु, गाडी किन्छु, बङ्गला किन्छु, र पनि खुसी भइँदैन होइन। पैसा भनेको चाहिँ यस्तो हो, लाइफमा चाहिन्छ, तर त्यो पैसाको काम के हो भन्दाखेरि ह्याप्पिनेस त हुनु हो। अनि म पैसा यसमै खर्च गर्दा म खुसी हुन्छु भने
तपाईँ चाहिँ यही चिजमा खुसी, तपाईँले चाहिँ समाजसेवामा खुसी भेट्नुभयो।
एकदम म चाहिँ एकदम एकदम बहिनी एकदम मलाई, किनभने बाउ स्पेसली बाउको प्रेरणा होइन, बाउको प्रेरणाले गर्दाखेरि। अनि मेरो राष्ट्रदाई पनि त्यस्तै हुनुहुन्थ्यो, he was really great guy, good दाई, ह्युमन बिङ थियो। दाई जस्तो बाउ जस्तो त हुनु सक्दिनँ र पनि I'm try my best बहिनी।
त्यो गर्ने प्रयास तपाईँले गरिराख्नु भएको छ, गरि नै रहनु भएको छ, गरेर पनि देखाउनु भयो।
हजुर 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 बहिनी।
भावी योजना के छ दाइ?
भावी योजना धेरै प्रोजेक्टहरू छ बहिनी होइन।
अब नेपाल बस्ने तपाईँ?
म वर्षमा 12 महिना 9-10 महिना चाहिँ नेपाल बस्छु, 2 महिना युके,
2 महिना युके, बाँकी समय नेपालमै।
बाँकी यहीँ बस्ने बहिनी।
खुसी हुनुहुन्छ यहीँनिर।
एकदम एकदम बहिनी।
अब के त दाइ, अब यहाँतिर त अब हुन्छ नि यो झापा भन्ने बित्तिकै त केपी ओलीको गाउँ पनि हो होइन?
हजुर हजुर
अब धेरै नेताहरू लखेटिए, धेरैको पैसा जल्यो, धेरैको घर जल्यो होइन?
हजुर हजुर हजुर
अझ बाँड्नेहरूको त जलेनन्, छन् बाँड्नेहरू पनि।
हजुर हजुर हजुर
आज तपाईँले त्यो चिज पनि स्पष्ट पार्नुभयो, पैसा भन्ने चिज ह्याप्पिनेस पनि हो, जुन चिज अरूलाई दिँदाखेरि पनि खुसी मिल्छ भनेर तपाईँले जुन भन्नुभयो नि होइन, त्यो चिजहरू हिजोको नेताहरूले गर्नुभएको भए सायद यो अवस्था पनि आउँदैन थियो होला।
हजुर बहिनी। हजुर हजुर
के छ अब तपाईँलाई यो गाउँभरि हामी दिनभरि डुल्दाखेरि तपाईँ सँगसँगै हिँड्दाखेरि पनि सबैजनाले तपाईँलाई मानेको होइन, जुन अब तपाईँ चाहिँ हुन्छ नि तपाईँलाई हेर्दाखेरि चाहिँ ल एउटा नेता चाहिँ यस्तो हुनुपर्छ है भन्ने फिल चाहिँ त्यो हामीलाई भयो कि हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर
के छ अब प्लान चाहिँ यतै अब के राजनीतितर्फ के सोच्नु भएको छ कि?
होइन, अब पुलिसको हिसाबले हेर्ने हो भने म जन्मिँदा पोलिटिसियन होइन, as a good human being politician.
हजुर।
मेरो बाबाले चाहिँ 2007 सालमा क्रान्ति गरेर प्रजातन्त्र ल्याउनु भएको होइन। लकी अनलकी कर्म अब जन्मियो यही ठाउँमा जन्मियो, हुर्के, विदेश 32 वर्ष बसेँ होइन। विदेशमा दुःख नै हुन्छ बहिनी होइन, एज अ आर्मी झन् दुःख हुन्छ होइन। अनि म पोलिटिसियन चाहिँ हुनु मलाई यति साह्रो रहर चाहिँ छैन, मेरो दिदीले गर्दै हुनुहुन्छ, तर मेरो चाहना इच्छा चाहिँ as a good human beings पोलिटिसियनलाई support गर्ने होइन, गाउँ समाजमा कसैलाई दुःख सुख पऱ्यो भने सपोर्ट गर्ने होइन। अब पोलिटिक्स गरेर भने भएको कपाल पनि जान्छ बहिनी, मलाई ढाँट्नु आउँदैन होइन, म ढाँट्नु आउँदैन, जे बोल्छु पुऱ्याउँछु होइन। त्यो भएर
जस एउटा राम्रो मान्छे बन्ने प्रयास गरिरहनु भएको छ, एउटा राम्रो मान्छे बन्न चाहनेहरूले पोलिटिक्स गर्नुहुन्छ भने उहाँको लागि तपाईँ सपोर्ट गर्नुहुन्छ।
राम्रो। हजुर हजुर एक्ज्याक्टली।
ओके, आम दर्शकहरू तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँले गरिरहनु भएको कर्म होइन, तपाईँले बुझ्नुभएको आजसम्मको जिन्दगी, समाजसेवा गर्दाको तपाईँले पाउनुभएको ह्याप्पिनेस होइन, यसको विषयमा थोरै अब अन्तिममा भनिदिनुहोस्।
हजुर हजुर प्लिज है, thank you very much. जसले हेरिदिनु भएको छ, मलाई बोल्नु त खास आउँदैन होइन, एज अ आर्मी मान्छे। कस्तो भने जिन्दगी भनेको यस्तो हो होइन बहिनी, को कतिखेर कहाँ जान्छ होइन थाहा हुन्न। जब मेरो सानो दाइ राष्ट्रदाई खस्यो, I feel like हुन्छ नि एउटा बहिनी होइन, एउटा लाइफ के रहेछ त। मेरो दाइसँग नाम थियो, फेम थियो, पैसा थियो, he is the best of the best गोर्खाजमा, he is the man होइन। ऊ हेल्दी नै थियो होइन, तर ऊ गयो। गइसकेपछि मैले के सोचेँ भने लाइफ त होइन एउटा लाइक त्यो मस्किटो हुन्छ नि बहिनी, मस्किटो जस्तै रहेछ, मस्किटोलाई यस्तो गर्दा सकियो नि त, मान्छेको लाइफ पनि त्यही रहेछ क्या। अनि तपाईँहरू यो गर्छु त्यो गर्छु धेर लोभी नहुनुहोस् होइन, आफ्नो हेल्थ केयर गर्नुहोस्, आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस्, उब्रेको समय समस्या त्यो लगाइदिनुहोस् होइन। धेर पैसा चाहिँ ब्याङ्कमा नराख्नुहोस्, लुकाएर नराख्नुहोस्, यसरी सक्नुहुन्छ भने आफ्नो गाउँठाउँ विकास गर्नुहोस् होइन। इन अफ the day मरेर के लगिन्छ र पनि। त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु, बोल्नु आउँदैन, I'm sorry for that, thank you very much.
हस् हस्, thank you दाई। ल अब हामी चाहिँ यहाँ घुम्छौँ ताल।
भयो अब।